दर्शक नमस्कार। आज फेरि हामी तपाईँलाई एउटा चाहिँ पीडितको गुनासो लिएर भिडियो बनाउँदैछौँ र यो फ्रेममा देखिएको दिदीसँग हामी सानो कुराकानी गर्दैछौँ। उहाँको गुनासो के हो हाम्रो यो मिडिया मार्फत चाहिँ उहाँलाई पोख्ने प्रयास गर्नेछौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम मखमली घलान हो।
हजुर, घर कहाँ नि?
मेरो घर सिन्धुली जिल्ला हो।
सिन्धुली हो।
अनि
अनि यो भिडियो बनाउँदै गर्दा हजुरलाई केही अप्ठ्यारो त छैन? कसैको जबरजस्ती दबाब प्रभावमा परेर त भिडियो बनाउँदै हुनुहुन्न?
कसैको दबाबमा होइन, यो भिडियो बनाउनुको कारण चाहिँ अब यो एउटा भिडियोले अझ कतिजना मान्छेहरू बच्न सकिन्छ। हामी त फसेको मान्छे, हामी पीडित मान्छे हो कि।
हजुर पीडित हो, सन्देशको लागि भिडियो बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, पीडितै हो। मेरो 3जना भाइहरूको पैसा खाएको दलालीको लागि चाहिँ म मिडियामा आएको हो। तर त्यो भाइहरूको नाम चाहिँ म लिन चाहन्न,
पीडकहरूको नाम लिन चाहनुहुन्न?
म आफै उ गर्छु, किनकि मैले पनि उनीहरूलाई मैले आफैले पैसा दिएको हो कि।
ए,
त्यो जाने मान्छेहरूलाई चाहिँ उनीहरूलाई पैसा मैले नै दिएको हो।
अनि त्यति बेला सोच्नु भएन पैसा दिँदाखेरि र अनि अहिले मिडियामा आइरहनु भएको छ, अप्ठ्यारो त भयो नि त फेरि।
अब कस्तो भयो भने उसले भिसा पनि देखाएको हामीलाई, टिकट पनि देखाएको, भिसा टिकट सबै उसले डेट तोकेको अनुसारले चाहिँ अनलाइनमा हेर्दाखेरि पनि बकाइदा देखाएको। बकाइदा देखाइसकेपछि त अब हामीले त दिनु त पर्यो। श्रम स्वीकृति भिसाको सबै देखायो हामीलाई होइन।
हजुर हजुर
श्रम स्वीकृति सबै देखाएपछि भिसा सबै टिकट सबै देखाइसकेपछि यति तारिकको टिकट भनेपछि त हामीले त दिनु त पर्यो नि त होइन।
हजुर।
अनि दिइसक्यो। अनि त्यसपछि जब ल यति तारिकको टिकट भनेर ओके गरिसकेपछि 3 दिन अगाडि त सबै बन्द भइदिइहाल्यो।
अलि सुरुबाट कुरा गर्न मन लाग्यो मलाई। कुन देशको लागि पैसा लगानी गर्नुभयो?
हजुर, क्यानाडाको लागि
कति समय अगाडि घटना हो यो?
यो घटना त उसले त झन्डै 4 वर्ष झुलायो, 4-5 वर्ष झुलायो उसले।
ओहो, कति पैसा फस्या छ हजुर?
पैसा भनौँ 16 लाख हो, 16 लाख।
भन्न मिल्छ भन्नु। 16 लाख। कतिजनाको?
3जना छ।
जम्मा तिनजनालाई जम्मा 16 लाखमै क्यानाडा पुऱ्याउँछु भन्यो?
नै होइन, 2जना दाजुभाइ छ, 2जनाको त छुट्टै नै हो। 2जना दाजुभाइ एउटै घरको दाजुभाइ छ, उनीहरू 2जनाको त 30 लाख छ,
ए, एकजना प्रति व्यक्ति कति लाखमा क्यानाडा पुऱ्याउँछु भनेको थियो दलालले?
16-16 लाख।
अनि जम्मा 16 लाखमै क्यानाडा पुग्छ भनेर हजुरहरू पत्याइदिइहाल्नु।
अब उसले भिसा निकाल्यो, श्रम निकाल्यो, अब टिकट निकाल्यो, सबै निकालेपछि त हामी त विश्वास त गर्नै पर्यो।
त्यो मान्छे हजुरहरूलाई ठग्ने मान्छे कहाँको मान्छे हो?
हजुर, यो लमजुङको हो यो। अहिले बेसी कहाँ लमजुङमै उसको घर छ, 3 तलाको घर छ।
ए हो, घर पनि देख्नु भएको छ?
हजुर, घर पनि देखाएको छु, उसको पुरानो घर पनि थाहा छ, नयाँ घर पनि थाहा छ।
अनि घर जाँदा भेटिएन त्यो मान्छे?
भेटेन, घरमा आमा मात्रै भेट्छ, आमासँग पनि कन्ट्याक्ट गर्न खोजेको, आमा पनि कन्ट्याक्टमा आउनुहुन्न के।
के भन्नाले आमाको पनि मिलेमतो छ जस्तो मान्नुहुन्छ र?
आमाको मिलोमतो त छैन, तैपनि आमाले सम्झायो भने छोराको बारेमा केही कुरा गर्छ कि भनेर चाहिँ आमासँग पनि धेरैचोटि कन्ट्याक्ट गर्न खोज्यो, आमा पनि कन्ट्याक्टमै आउनु मानेन।
हो, त्यो मान्छेको नाम भन्न मिल्छ?
हजुर, सन्दीप तामाङ।
सन्दीप तामाङ।
हजुर, घलान, सन्दीप तामाङ घलान हो।
ए हजुर पनि घलाने भन्नुभयो कि?
होइन, म त रुम्बासा हो, म त रुम्बा हो।
ए रुम्बा। ए त्यो सन्दीप तामाङ घलानले चाहिँ हजुरहरूलाई चाहिँ ठग्यो।
हजुर हजुर,
अनि त्यो मान्छेसँग पहिलो पटक सम्पर्क हजुरहरू कसरी भयो त?
ऊ चाहिँ पहिलादेखि नै चिनो जानेकै मान्छे नै हो फेरि, किनभने उसको गाउँमा चाहिँ मेरो फुपू बिहे गर्नुभएको थियो, मेरो फुपू त बित्नुभयो।
हजुर,
हाम्रो फुपू उनीहरूलाई पनि हामी सबै बच्चैदेखि हुर्केको सँगसँगै जस्तो हुर्केको मान्छेहरू हो। तर उसले यस्तरी धोका दियो कि आफ्नो मान्छे चिनेको, बच्चैदेखि चिनेको भनेर यस्तो विश्वास गरेको, त्यो विश्वासले नै यत्रो धोका दियो कि
सम्बन्ध पनि सकियो, पैसा पनि सकियो।
पैसा पनि सक्यो, सम्बन्ध पनि सक्यो।
अनि हजुरको घरको छोराछोरीहरू पनि बाहिर पठाउनु भएको चाहिँ के छ त?
छैन, मेरो छोराछोरीहरू पढिरहेको छ अहिले।
ए पढाउँदै हुनुहुन्छ, तर हजुरले चाहिँ लगानी गर्नुभयो भाइहरूको लागि।
हजुर हजुर हजुर, अब जाने भने चाहिँ अब त्यत्रो चिजहरू देखिसकेपछि जाने मान्छेलाई त रोक्नु भएन होइन, त्यही भएर मैले पैसा झिकेर दिएको हो,
हजुरले त्यो पैसा ऋण गरेर दिनुभयो कि आफैसँग थियो र लगानी गरिदिनु भयो?
मेरो आफ्नै थियो।
पैसा आफ्नै थियो, धेरै नै पैसा थियो होला र त लगानी गर्नुभयो होला नि।
हजुर,
अब अलि कति कोटियो भन्ने सम्झियो नि भयो त उसले।
अब अलिअलि त ऋण पनि गरेको छ, ऋण अलिअलि लोन पनि निकालेको छ, अब नपुग्नेहरू होइन, त्यही हो।
ब्याज क्यारे तिर्नु भएको छ त ऋणको?
ब्याज त केही समय त निकै गाह्रो भयो, जस ब्याज चाहिँ मैले ऋण धन गरेर भए पनि, अब मेरो श्रीमान पनि बाहिर हुनुहुन्थ्यो, मैले श्रीमानसँग लिएर भए पनि तिर्दियो।
श्रीमानले कराउनु भएन हजुरलाई त्यत्रो पैसा लगानी गर?
कराउनु भयो नि, कराउनु हुन्छ नि, अब त्यो त अब सबैको थाहा पाइहाल्छ नि, आफ्नो अब पैसा यस्तो भएपछि त जसले नि कराइहाल्छ नि होइन।
के छ श्रीमान श्रीमतीको हजुरहरूको सम्बन्ध पैसा कारणले बिग्रिएको छ कि छैन? के छ
एउटा अहिले बिग्रेको चाहिँ छैन, झन्डै झन्डै बिग्रेलो बिग्रेलो जस्तो चाहिँ भएको थियो, तर सबै कुरो सत्य तथ्य भएपछि चाहिँ हाम्रो सम्बन्ध राम्रै छ, बिग्रेको छैन।
त्यो पैसाले?
किनकि उहाँ पनि यति बुझ्नु हुनुहुन्छ कि, यति धेरै बुझ्नुहुन्छ कि, हामी जस्तो छैन। हामी जस्तो भए त सायद झगडा पनि गर्न सकिन्थ्यो होला।
त्यो पैसाको कारणले कुनै दिन घरमा झगडा भयो?
छैन, किन पहिला सुरु सुरुमा चाहिँ भएको थियो, तर पछि सबै कुरा बुझ्दै गएपछि चाहिँ भएन, अब ठिकै छ, अब त्यसले के गर्छ कसो गर्छ अब हेर्दै जाउँ भन्नुभयो। उहाँ त बाहिरै जानुभयो। अब मैले पनि धेरै उसलाई धेरै कन्ट्याक्ट गर्ने कोसिस गर्यो, ऊ कन्ट्याक्टमा आउनै मानेन। उसलाई कति खबर गर्दाखेरि ऊ खबर गर्दा उसले त्यो गर्ने ऊ गरेन। अनि उसले पनि के गर्नु मन लाग्छ गर, के कहाँ के गर्नु सक्छ गर भन्ने जस्तै गर्नु थाल्यो हामीलाई। अनि त्यही भएर बाध्य भएर अब यसै नङ्गो यसै हामी बर्बाद भयो, उसै हाम्रो सबै कुरा गइसक्यो, अब पुरै मिडियामै हालिदिने हो भनेर आज चाहिँ आएको।
यो भिडियो हजुरले बनाउँदै गर्दा पैसा उठोस् भन्ने चाहनाले बनाउँदै हुनुहुन्छ कि त्यसको बेइज्जती गर्नलाई बनाउँदै हुनुहुन्छ? अलिक बुझिएन।
अब उठे त पैसा चाहना त पैसा पनि उठोस्, प्लस त्यसको बेइज्जतै होस्, हामी जस्तै अरू पनि नफसोस्, अरू नफसोस् हाम्रो पैसा।
क्यानाडा चाहिँ लैजान्छु भनेर थोरै पैसामा अथवा कसैले पनि क्यानाडा लैजान्छु भनेर प्रलोभन देखायो भने पैसा नदिनु भन्न चाहनुहुन्छ?
हजुर हजुर। अनि यो मान्छेलाई चाहिँ यसको बुढी पनि साथमा छ, यसको बुढीलाई पनि मैले धेरै सम्झाएको, भोइस रेकर्डहरू सबै छ मसँग। यसको बुढीसँग धेरै कुराहरू पनि भएको थियो। यसको बुढी झन् महाचम्फु रहेछ, बुढो मान्छे बटुल्ने, यस्तो यस्तो छ भन्ने, डिमान्ड देखाउने, पैसा जति जम्मै बुढीको एकाउन्टमा हालिदिने।
हजुरसँग पैसा हालेको केही ऊ छ?
मसँग त पुरै सबै प्रमाण छ,
के छ भौचर? पैसा ब्याङ्कमा गएर हाल्नुभएको थियो कि केबाट?
सबै ब्याङ्कबाट हालेको,
के लेख्नु भएको छ त्यो तल, के को प्रयोजनको लागि भनेर,
सबै विदेश जानको लागि नै भनेर हालेको छ।
वैदेशिक रोजगारकै लागि भनेर लेख्नु भएको छ।
हजुर हजुर
अनि अब यत्रो पैसा हजुरको फसिरहेछ, प्रहरीहरूसँग कहीँ रिपोर्ट गर्न जानुभयो?
हजुर। हामीले त रिपोर्ट पनि गर्यो, पक्राउ पुर्जी सबै निकालेको, तर खै अब प्रहरीहरू पनि चुपचापै छ। प्रहरी हामी जस्तोले कहाँ हुन्छ त? प्रहरी त मन्त्रीहरू, नेताहरूलाई, फटाहरूलाई मात्रै हुन्छ, हामी जस्तो निर्दोषलाई त प्रहरी हुँदैन नि,
यो पक्राउ पुर्जी जारी गर्दा पनि प्रहरीले खोजिदिएन।
खोज्दैन। प्रहरीले त के भन्छ त्यहाँ गएर भन्दा त तपाईँहरू कन्ट्याक्ट गरेर ठाउँ ठेगाना लगाएर आउनु, हामी जान्छु भन्छ।
ए भन्नाले चाहिँ प्रहरीलाई हजुरले खोजेर ठाउँ देखाइदिनु पऱ्यो अनि समात्छु भन्नुभयो।
अनि त्यस्तो पो भन्छ।
ए
अनि त्यस्तो भएपछि त्यो प्रहरीकोमा गएर के गर्ने? उसले त अझ पैसा खुवाउने रहेछ प्रहरीहरूलाई पनि ठाउँ ठाउँमा।
प्रहरीलाई
अनि हामीलाई त धम्की
त्यस्तो केही हजुरसँग सबुत छ? त्यसै प्रहरीमाथि आरोप लगाउनु त पाइएन नि।
होइन। प्रहरीमा चाहिँ के भयो भने प्रहरीले बोलेको यही हो, तपाईँहरूले चाहिँ ठाउँ पत्ता लगाउनुहोस्, अब कहाँ छ के छ ऊ गर्नुहोस्, पछि हामी गएर समाउला भन्ने त छँदैछ नि, त्यो त भनेकै हो।
कहाँबाट हजुरले सिन्धुलीबाट गर्नुभएको?
होइन होइन, टेकुबाट होइन, टेकु होइन, यो के भन्छ, यो पहिला टेकुमा गयो, त्यसपछि पानी पोखरी भन्ने ठाउँबाट,
यहीँ के? ए
बालाजी चौकीबाट भन्ने।
बालाजी चौकीबाट अनि गर्नुभएको।
हजुर हजुर।
भनेपछि अहिले पछिल्लो समयमा प्रहरीहरूसँग जाने आउने सम्पर्क केही गर्नुभयो?
छैन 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 छैन। अब जाँदै गऱ्यो, अब खै अब
अब हजुरहरूको अन्तिम विकल्प भनेको मिडिया देखेर आउनुभयो।
मिडिया नै देखेर आएको हो, किनभने म आउने नै थिएन। अब अहिलेसम्म पनि मैले सुनिरहेको छु कि उसले फेरि त्यही कामै गरिरहेछ अरे होइन। अनि कति फसिरहेछ कति फसिरहेछ, बरु एकचोटि मिडियामा जान्छु, मेरो पैसा उठे उठोस् नउठे नउठोस्, भेट्यो भने छोड्नु त कहाँ छोड्छु र मैले पनि होइन, तर बाँकीको मान्छे बचोस् के, अरू जोगियोस्, त्यसको रूप रङ देखेर कोही नफसोस्।
ए अँ अनि हजुरलाई अहिले पनि त्यो काम गरिरहेछ भनेर कसले सूचना दियो?
यो सूचना उसकै गाउँठाउँकै मान्छेहरूले दिइरहेछ।
अनि तिनीहरूलाई फेरि त्यो मान्छे यहाँ छ भन्ने सम्पर्क छैन?
अह, काम उता महिनामा एकचोटि कोठा फेरेको फेरेको गर्छ अरे, कहाँ जाने
ए आज यहाँ देखा भोलि भनेपछि त्यो मान्छे काठमाडौँमा घर घडेरी केही भए मान्छे होइन?
अर्कै ठाउँमा? काठमाडौँमा घर घडेरी त खै छ छ भन्ने कुरा चाहिँ सुनेको छ, तर हामीले देखेको छैन,
हजुरहरू जस्तोसँग ठगेको पैसाले हुनसक्छ नि।
हुनु पनि सक्छ।
अनि हजुरले जुन भाइहरूलाई पैसा लगानी गरिदिनु भएको थियो त्यो भाइहरूसँग हजुरले पैसा माग्नु भएको छैन कि के छ?
अब माग्नु त अब मागेकै छैन, अब माग्नु त माग्नै परिरहेछ। अब उनीहरूको पनि अवस्था हेरेर हामी पनि चुप।
अब फेरि हजुरले माग्ने पनि कसरी? हजुरलाई चिनाइदिएको दलाल रहेछ।
दलाल त हामी सबैले चिनेकै हो, उनीहरू पनि सबै चिनेको हो, हामी सबैले चिनेकै हो।
अँ अँ हजुर हजुर।
हजुर, मैले चिनाएको मात्र होइन, मैले चिनाएको होइन, उनीहरू ऊ भयो होइन। अब पैसा चाहिँ मेरो हातबाट गएको, चिन्नु चाहिँ सबैले चिनेको है पहिल्यैदेखि।
अनि त्यो भाइहरूसँग हजुरले अहिलेसम्म पैसा माग्नु भएको छैन?
अब आफ्नै आँखा अगाडि छ, उनीहरूको अवस्था त्यस्तो छ, कसरी माग्नु मैले? अनि उनीहरूलाई पनि काम त गरिरहेको छ धेरै थोरै भए पनि होइन। अब धेरै उनीहरूले अब एकैचोटि उ गर्न सकिँदैन, भए पनि अलिअलि भए पनि त दिँदैछ।
ए थोरै थोरै दिँदै के छ त्यो भाइहरूसँग ब्याज लिइराख्नु भएको छ हजुर?
अनि नै नै ब्याज लिएको छैन, म ब्याज लिएको छैन।
नढाँट्नुहोस् है, मिडियामा बोल्दै हुन्छ। ल अब वास्तवमा कुरा चाहिँ त्यो ठगबाट कोही नठगिउन्, वैदेशिक रोजगारको लागि चाहिँ जाँदाखेरि अलिकति विचार पुऱ्याएर आफूले चिने जानेको भए पनि सबै कुरा बुझेर जाउन् भन्ने कुरा नै हो हजुरको तात्पर्य होइन।
हजुर हो, हजुर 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 हजुर।
अब यो भिडियो कहीँबाट त्यो हजुरले पैसा दिने दलालले चाहिँ हेर्दैछ भने त्यसलाई के भन्नुहुन्छ?
अब म के भन्छु भने, हेर सन्दीप, धेरैचोटि मौका दिएको छ तिमीलाई, मैले धेरै सम्झाएको छ तिमीलाई, मैले पैसा कस्तो अवस्थामा के गरेर दिएको छ भन्ने कुरो सबै तिमीलाई थाहा छ। तिमीलाई मैले खबर पनि धेरैचोटि गरेँ, तिमीले धेरैचोटि झुकाए हेर, यदि तिमीलाई राम्रो हुन चाहन्छ, तिम्रो परिवारलाई राम्रो हुन चाहन्छ भने तुरुन्त मेरो सम्पर्कमा आऊ, होइन भने अहिले त तिम्रो बुढाबुढीको मात्रै फोटो हाल्छु, अर्कोपल्ट हाल्दाखेरि तिम्रो छोराछोरीसहित सबैको फोटो हाल्छु। तिमीले अरूको परिवारको चिन्ता लिँदैन भने वास्ता गर्दैन, मतलब गर्दैन भने मैले पनि तिम्रो परिवारको मतलब गरिदिँदैन के। कुरा बुझ्यौ? मलाई त डर छैन, तिमीले त अरूलाई त के अरे गुन्डा लगाउँछु, पुलिस लगाउँछु भनेर डर धम्की देखाएको छ नि, मलाई नदेखाऊ बाबु। म त छोराछोरी हुर्किसक्यो हेर, कसलाई के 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 होला के होला भने मलाई डर छैन। म त मार्न पनि डराउँदैन, मर्न पनि डराउँदैन, बुझ्यौ? त्यही भएर राम्रो मुखले भन्दैछु, राम्रोसँग कन्ट्याक्टमा आउने भए आइजाऊ, होइन भने अर्कोपल्ट चाहिँ तिम्रो छोरा छोरीको बिचरा आमाको धरी फोटो आउनु नपरोस् है, होस गर।
ल ठिक छ दिदी, वार्निङ हो, चेतावनी नै हो यो।
यो तिमीलाई वार्निङ हो, चेतावनी हो।
दिदी ठिक छ। ल अब त्यो सन्दीप भोलि बिहान भेटिहाल्यो, सम्पर्कमा आयो भने सम्पर्कमा आए मात्रै हजुर खुसी हुने हो कि पैसा पनि चाहियो हजुरलाई?
हस्। अब मैले त मेरो भाइहरूसँग त के अरे एकैचोटि लिन नसके नि, मैले त अलिअलि भए पनि त लिन्छु होइन, बिस्तारै लिन्छु म त।
हो।
तर
सन्दीपले पनि भोलि सम्पर्कमा आएर हजुरलाई बिस्तारै पैसा तिर्छु, अलिकति पैसा दिएर काम गर्यो भने त हजुरलाई त्यस्तो समस्या छैन होला।
होइन, उसले राम्रो मनले आयो भने त त्यसमा पनि हामी राजी छौँ। बिस्तारै उसले दिँदै गऱ्यो भने त त्यसो पनि हामी उ गर्छौँ, बुझ्छौँ, उसलाई हामी च्याप्दैनौँ।
हुन्छ दिदी, ल त नि त हजुरको गुनासो पनि सुनियो, हजुरको पैसा छिट्टै उठोस्, हजुरको समस्या समाधान होस्।
हजुर, मलाई त अरूभन्दा नि मलाई के उ छैन, मलाई चाहिँ त्यो भाइहरूको पैसा उठोस् के होइन।
के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले त भाइहरूलाई त छोड्दैन, उनीहरूले त अब मलाई बिस्तारै बिस्तारै मलाई त तिर्छ उनीहरूले, तर भाइहरू मारमा पऱ्यो के, तिनीहरू कहाँ जाने भन्नुहोस् त, कहाँ के गर्ने? त्यही भएर म चाहिँ यति भन्छु, यो सन्दीप तामाङको यो जुन फोटोहरू अहिले हाल्दैछ मिडियामा, त्यो अनुहारको मान्छे चाहिँ जुन ठाउँमा छ, जस्तो सुकै ठाउँमा छ, कसैले त्यो बसेको ठाउँ उसलाई देख्नुभएको छ भने तुरुन्त सम्पर्क गर्नुहोला, म त्यही भन्छु। र कहिले अनि त्यसपछि जे होस् नफसिदिनु होला क्या, यसरी चाहिँ जहाँ पाइ त्यसरी चाहिँ पैसा नदिनु होला। यो सन्दीप तामाङबाट चाहिँ एकदम जोगेर बस्नुहोस् है।
हस् ल दिदी नमस्कार।
हस्।